नमस्कार अनि स्वागत छ यहाँहरूलाई नेपाल पोस्ट मिडिया प्रणालीद्वारा सञ्चालित रेडियो सीमाञ्चल 95.1 मेगाहर्जको म मनोज पटेल यतिखेर उपस्थित भइसकेको छु र यो भिडियो यतिखेर हामी वीरगञ्जको आदर्श नगरमा रहेको आदर्श रङशालामा चाहिँ आदर्श नगर रङशालामा चाहिँ हामी तयार गरिरहेका छौँ र यहाँ अहिले मेरो हेरिरहनु भएको छ तपाईँ पछाडि यहाँ गोल्ड कपको आयोजना भइरहेको छ। मध्य प्रदेशकै सबैभन्दा ठुलो राशिको वीरगञ्ज गोल्डकप फुटबल आयोजना भइरहेको छ र यो भेटरान सिटी क्लब वीरगञ्जको आयोजनामा यो कार्यक्रम चाहिँ यो फुटबल म्याच चाहिँ सञ्चालन भइरहेको छ। र आज हामीसँग बहसमा यो तमाम गोल्ड कपको विषयमा रहेर कुराकानी गर्नको लागि भेटरान्स क्लबका कोषाध्यक्ष तथा वीरगञ्ज गोल्डकप दोस्रो गोल्ड कप जुन भइरहेको छ, दोस्रो वीरगञ्ज गोल्ड कपको संयोजक पनि रहनुभएको सुबोध श्रीवास्तवजी हामीसँग हुनुहुन्छ। सुबोधजी, सर्वप्रथम यहाँलाई स्वागत छ।
धन्यवाद।
सुबोधजी, यो सीमाञ्चल बहस सुरु गर्नुभन्दा पहिला यो जुन गोल्ड कप यहाँहरू सञ्चालन गरिरहनु भएको छ, दोस्रो वीरगञ्ज गोल्डकप जुन यो मध्य प्रदेशकै सबैभन्दा ठुलो राशिको चाहिँ यहाँहरूले दाबी गर्नुभएको छ, यो कार्यक्रमको रूपरेखाको विषयमा र कतिवटा खेलहरू हुन्छ, कतिवटा टिमहरू सहभागी छ र यो कहिले समापन हुन्छ र आज उद्घाटन खेलमा कुन कुन टिम सहभागी भइरहेको छ, संक्षिप्त रूपमा यो सेरोफेरोमा चाहिँ यो जानकारी हाम्रो दर्शकहरूलाई गराइदिनु न, श्रोताहरूलाई।
यो हाम्रो यो दोस्रो वीरगंज गोल्डकप पहिलो संस्करण हामी 2080मा गऱ्यौँ। यो दोस्रो संस्करण हामी 2081 फागुनको 11 गतेदेखि 24 गते सञ्चालन हुनेछ यो गोल्ड कप। यसमा जम्मा 8वटा टिम रहनेछ। 8वटामा टिमहरूमा तपाईँको Birgunj United, Nepal Police Club, Sankata Club KTM Kathmandu र गढवाल एफसी दिल्ली, शैलेश युवा क्लब सिराहा, बागमती युवा club Sarlahi, Church Boys FC Kathmandu, Machhindra Club Kathmandu, जम्मा गरेर 8वटा टिम हुनेछ हैन।
हाम्रो त्यो पानी ट्याङ्की साइडमा बस्नुभएको दर्शकहरू, तपाईँहरू त्यो प्लेटफर्ममाथि गएर बस्नुहुन्छ, जाली पक्राउन नबस्नुहोस्।
यो तपाईँको जम्मा 7वटा खेल 8 दिनको हुनेछ। अनि हाम्रो यो खेलको प्रथम पुरस्कार 11,11,111 छ भने दोस्रो पुरस्कार 5,55,555।
हाम्रो आदरणीय प्रहरी दाजुहरू, उहाँहरू सबैलाई हटाउनुहोस् त्यहाँबाट। यता अगाडि पनि हाम्रो भोलिन्टियर साथीभाइहरू।
यो यहाँकै जस्तै यहाँले भन्नुभयो भारतको पनि केही टिमहरूको नाम लिनुभयो यो र नेपालको कतिवटा टिम छ र भारतको पनि टिमहरू यसमा सहभागी छ, कतिवटा टिमहरू सहभागी छ?
हेर्नुहोस्, भारतको हामीले दुईटा टिम राख्न खोजेका थियौँ, एउटा दिल्लीको टिम र एउटा कलकत्ताको टिम। तर लास्ट आवरमा आएर महाकुम्भले गर्दा एउटा कलकत्ताको टिम नसक्ने भयो अनि एउटा दिल्लीको टिम सहभागी छ, जुन आजको उद्घाटन खेल वीरगंज युनाइटेड क्लब वीरगंज र दिल्लीको गढवाल एफसी क्लबले आज उद्घाटन खेल खेल्दैछन्। र बाँकी हाम्रो 6वटा टिम चाहिँ 6वटा टिममध्ये 4वटा चाहिँ काठमाडौँको हो, एउटा सिराहाको र अर्को एउटा सर्लाहीको टिमहरू छन्।
अब जस्तै लामो समय भइसकेको थियो, लामो समयपछि यहाँहरूले वीरगञ्जमा चाहिँ फुटबलको म्याचहरू, यस्ता ठुलो म्याचहरू भएको लामो समय भइसकेको थियो। यो लामो अन्तरालपछि चाहिँ वीरगञ्जमा यहाँहरूले 2080 सालमा पहिलो वीरगञ्ज गोल्ड कपको आयोजना गर्नुभयो र यो दोस्रो गोल्ड कपलाई पनि निरन्तरता दिँदै हुनुहुन्छ यहाँहरूले बाचा गरे अनुसार। यो दोस्रो गोल्ड कपसम्म आइपुग्दाखेरि कतिको कठिनाई र कतिको गाह्रो भइरहेको छ या कतिको सपोर्ट पाइरहनु भएको छ?
यो एकदम राम्रै प्रश्न सोध्नुभयो हजुरले। अब हेर्नुहोस्, समस्या के छ भने अहिलेको व्यापारिक अवस्था पनि नराम्रो छ, तैपनि यो गोल्ड कप गराउनको लागि वीरगञ्ज महानगरपालिका र मेयर, हाम्रो मेयर साहेब जुन राजेशमान सिंह अहिले मेयर साहेब हुनुहुन्छ, उहाँले गर्दा हामीले जुन पहिलो संस्करणको गोल्ड कप गऱ्यौँ वीरगञ्ज गोल्डकप, त्यो पनि सफल भयो उहाँले गर्दा। किनभने मुख्य सहयोगी नै हाम्रो वीरगञ्ज महानगरपालिका रहेछ। यदि वीरगञ्ज महानगरपालिकाले सहयोग नगरेको भए हामी यो गराउन असक्षम हुन्थ्यौँ। तर वीरगञ्ज महानगरपालिकाले गर्दा र हाम्रो मेयर राजेशमान सिंहज्यूले नै गर्दा आज यो दोस्रो संस्करण पनि हामी गराउन गइरहेका छौँ। हाम्रो मुख्य उद्देश्य के हो भने यो खेलको माध्यमबाट वीरगञ्जलाई चिनाउने यो र हाम्रो देशकै ठुलो दोस्रो रङशाला नारायणी रङशाला जीर्ण अवस्थामा पुगिरहेको छ। यहाँ बाहिरका खेलाडीहरू आउनुहुन्छ, काठमाडौँदेखि लिएर देशका सबै ठाउँबाट खेलाडीहरू आउनुहुन्छ या नेताहरू आउनुहुन्छ या अरू पनि वर्गका व्यक्तिहरू आउनुहुन्छ। उहाँहरूले यो हेर्नुभयो भने भोलिको दिनमा यो नारायणी रङशाला पनि बनाउन सरकारको ध्यान जान्छ भन्ने हामीले विश्वास छ र यो खेलले पक्कै त्यसलाई सहयोग पुर्याउँछ भन्ने हामीले विश्वास लागेको छ।
अब जस्तै कि यो ठुलै लगानीको यहाँहरू अब प्रथम, दोस्रो, तेस्रो पुरस्कारहरू नै ठुलो छ र यो पुरै म्याच अवधिभरिमा यो धेरै खर्चिलो पनि यो यस्ता गोल्ड कपहरू हुने गरेको छ। यो खर्च जुटाउन र त्यसै गरी यो प्रायोजन, मुख्य प्रायोजकको विषयमा पनि यो बताइदिनुहोस् न, अलि कतिको खर्च भइरहेको छ र यो मुख्य प्रायोजक अब वीरगञ्ज महानगरपालिका भन्नुभयो, यसको अलावा पनि केही व्यापारिक घरानाहरूले या व्यापारिक कर्पोरेट हाउसहरूले केही सहयोग गरेका छन्?
अब यसमा मुख्य सहयोगी त हाम्रो वीरगञ्ज महानगरपालिका भइ नै हाल्यो, को स्पोन्सरहरू पक्कै हुनुहुन्छ, तर हाम्रो यहाँका व्यवसायी व्यापारीहरू खेलप्रति अलिकति मतलब कम चासो राखिदिने जस्तो हामीलाई फिल भएको छ। एकदम गाह्रो भएको छ। विगतको पहिलो संस्करण गर्दा पनि हामीलाई अलिकति घाटा भनौँ, घाटा नाफा त नाफामूलक संस्था नै होइन हाम्रो, तर हामीलाई यो साथीभाइहरूसँग नै यो क्लबले नै ऊ गर्नु पर्यो, बेयर गर्नु पर्यो। हजुर। अनि अहिले के छ, को स्पोन्सरहरू हाम्रो हुनुहुन्छ, जस्तै एनसेल, क्वेस्ट फर्मा, जस्तै तपाईँको मुस्कान इलेक्ट्रिक वीरगन्जले पनि हामीलाई एउटा स्कुटी सर्वोत्कृष्ट खेलाडीको लागि स्कुटी प्रदान गर्नुभएको छ। त्यस्तै सहयोगी हातहरू छन्, तर न्यून मात्रामा छन्।
भनेपछि पहिलो गोल्ड कप भन्दा अलिकता जुटिरहेछन् साथीहरू।
एकदम पहिलाको भन्दा अलिकति हामी डेभलप गरेका छौँ, अलिकति विकास भइरहेछ फुटबलमा। अरे साथीहरूले पनि सहयोगी हातहरू पनि अलिकति आइरहनु भएको छ।
अब जस्तै कि यस्तो गोल्ड कपहरू आयोजना त हुन्छ, तर वीरगञ्जको नारायणी रङशालाकै कुरा गर्नुभयो, ठुलो रङशाला छ। आदर्श रङशालामा चाहिँ अलिकता यस्ता ठुला म्याचहरू गर्दाखेरि प्याराफिटहरूको समस्याहरू यहाँ छ। अलिकता यो सब कुराहरूलाई पनि यस्ता खेलप्रेमी यहाँ व्यक्तिहरू जुन हुनुहुन्छ उहाँहरूसँग हातोमालो गरेर त्यसलाई पनि अलिकता राज्यलाई घचघचाएर यस्ता म्याचहरूले चाहिँ राज्यलाई घचघचाउन मद्दत गर्छ यहाँले भन्नुभयो। यस्तो केही सिको पाइरहनु भएको छ यो खेलाडीहरूलाई चाहिँ वृद्धि विकास गर्न र यस्ता स्टेडियमहरू जुन जुन अवस्थामा स्टेडियम छ त्यसलाई मर्मत गर्नुपर्छ, के लाग्छ यहाँलाई?
हेर्नुहोस्, अब यस्तो यसरी त नारायणी रङशाला अवलोकनको लागि केन्द्रबाट पनि मन्त्रीज्यूहरू आउनुभयो, राज्य मन्त्रीज्यूहरू यहाँबाट यो तपाईँको प्रदेश नम्बर 2 को पनि मन्त्रीज्यूहरू आउनुभयो होइन। तर अहिलेसम्म यो उहाँहरूले बाछा गरेर जानुहुन्छ, तर कुनै किसिमको उपलब्धि चाहिँ हासिल हुन सकेका छैन। 2 महिना 3 महिना अगाडि हामीले एउटा वार्षिक साधारण सभा गरेर मकालु होटलमा यस क्लबको वार्षिक साधारण सभा गरेर हामीले एउटा भिडियो पनि बनाएका छौँ, जुन अहिले युट्युबमा छ। एउटा डकुमेन्ट्री बनाएका छौँ। डकुमेन्ट्री नारायणी रङशाला सम्बन्धी नै हो, त्यो गएर युट्युबमा हेर्न सकिन्छ। त्यसमा पुरा हामी दबाब दिएर सबै त्यहाँका जति पनि कमी कमजोरीहरू छन् सबै देखाएर यो यत्रो ठुलो रङशाला हो, नेपालकै दोस्रो ठुलो रङशाला हो, यसलाई जसरी पनि जोगाउनुपर्छ भन्ने हामीले सबै यो डकुमेन्ट्रीहरू मोटामोटी तपाईँको अलिकति बढी राशि नै खर्च गरेर यसलाई बनाएर हामी लागेर गरेका छौँ। अब दबाब त हाम्रो तर्फबाट छ, अब सरकारले नचाहेसम्म केही हुने अवस्था छैन जस्तो मलाई लाग्छ।
अब जस्तै कि आदर्श नगरमा गरिरहनु भएको छ, आदर्श नगर रङशालाको यो क्षेत्रफलको कुरोहरू आउँछ जहिले पनि, अलि क्षेत्रफल यो यस्तो म्याचहरूको लागि पर्याप्त छ कि छैन र यो प्याराफिटहरू पनि यो निर्माण गर्नुभएको छ, यो प्याराफिटहरू कतिको सुरक्षित छ, यो कसरी यो प्याराफिट मिलाउनु भएको छ, यहाँ हेर्न आउने दर्शकहरूलाई चाहिँ कसरी आश्वस्त पार्न सक्नुहुन्छ तपाईँ कि आउनुहोस् म्याच हेर्न आउनुहोस् भनेर?
हेर्नुहोस्, यो पोर्टेबल प्याराफिट हामीले अब यो मजबुरी नै एक किसिमको भनौँ कि आज हामी यो आदर्श नगर रङशालामा छौँ, नभए यो टुर्नामेन्ट, यो गोल्ड कप तपाईँको नारायणी रङशालाकै हो। किनभने ए डिभिजनका लिगका टुर्नामेन्ट यत्रो ठुलो हामीले मध्य प्रदेशकै सर्वाधिक धनराशि भएको गोल्ड कप गराउँदा पनि मजबुरी हाम्रो छ, यहाँ गराइरहेका छौँ। यहाँ 5-7 हजार मात्रै दर्शकहरू अट्न सकिन्छ।
हटाउन सक्ने
प्याराफिटहरू छैन, पोर्टेबल बनाएका छौँ जसमा खर्चहरू टन्नै लागिरहेछ, हामीले अत्याधिक खर्चहरू त्यसमा लागिरहेछ, तर मजबुरी छ। अब यसलाई हामीले नेक्स्ट इयरदेखि हामीले हाम्रो मिटिङ पनि भएको छ यो सम्बन्धीमा, नेक्स्ट इयरदेखि हामीले यसलाई नारायणी रङशालामा तेस्रो संस्करण मेरो हिसाबले नारायणी रङशालामै हुनेछ। र त्यो अलिकति त्यो जुन प्याराफिटहरू जीर्ण अवस्थामा छ उता दर्शकहरूलाई नबसाएर हामीले
तपाईँहरू, हामीहरू या दर्शकहरू या अहिले हामीलाई सुनिरहनु भएको हेरिरहनु भएका दर्शकहरू आश्वस्त हुन सक्छ, तेस्रो गोल्ड कप आउँदा, वीरगञ्ज गोल्ड कप आउँदासम्म जुन खेल मैदान छ त्यसको स्तर उन्नति हुन्छ या प्याराफिटहरू जुन जीर्ण अवस्थामा छ त्यो निर्माणाधीन अवस्थामा पुग्छ या निर्माण भइसक्छ?
हेर्नुहोस्, त्यो अब यो जति पनि अहिले चाहिँ भएको छ केही मात्रामा भएकै छ, तर आउँदो सालसम्म हुन सक्ने अवस्था छैन। तैपनि हामीले टिनको ब्यारिकेटिङ गरेर भए पनि जहाँनिर फुटेको छ त्यहाँ ब्यारिकेटिङ गरेर पनि जुन प्याराफिट नराम्रो छ त्यहाँ मान्छे नबसाएर जुन राम्रो छ त्यहाँ बसाएर दर्शकहरूलाई भए पनि हामी त्यही सञ्चालन गर्छौँ, ताकि त्यो फोकस होस्, त्यहाँनिर मिडियाको फोकस होस् र सरकारको पनि फोकस होस्। यस्तो अवस्थामा पनि उहाँहरूले यो ग्राउन्ड गराइरहनु भएको छ र यसलाई राम्रो पार्नुपर्छ, बनाउनुपर्छ भन्ने एउटा दबाब होस् भनेर पनि विश्वास लाग्छ।
खेल गराइरहनु भएको छ। अब नारायणी रङशालामा यहाँहरू नसकेपछि चाहिँ यहाँ गरिरहनु भएको छ, प्याराफिट बनाउनु भएको छ। यो प्याराफिट कतिको मजबुत छ र दर्शकहरू जुन यहाँ हेर्न आउनुहुन्छ उहाँहरू प्याराफिटमा बसेर हेर्न सक्ने या लड्ने सम्भावनाहरू छैन भनेर कसरी आश्वस्त पार्नुहुन्छ? र यो गत संस्करण र यो अहिले दोस्रो संस्करण गरिरहँदाखेरि चाहिँ यो पालि कति दर्शकहरू चाहिँ यो खेल हेर्ने अपेक्षा गर्नुभएको छ, अनुमान गर्नुभएको छ?
अब हामीले त अपेक्षा गरे अनुसारको हाम्रो पर्सा बारा नजिकका जिल्लाहरूबाट टन्नै दर्शकहरू आउनुहुन्छ भनेर हामीले विश्वास लागेको छ, होइन? र आउनुहुन्छ भनी विश्वास छ। र यो प्याराफिटहरू जुन हामीले बनाएका छौँ, पोहोर साल पनि हामीले बनाएका छौँ, पहिलो संस्करणमा चाहिँ केही दुर्घटना त्यस्तो भएको छैन। अब यसको हामी इन्सुरेन्स पनि, दर्शकको पनि इन्सुरेन्स, खेलाडीको पनि इन्सुरेन्स हामीले गराएका छौँ। सलीको इन्सुरेन्स हाम्रो के अरे इन्सुरेन्स पार्टनर पनि हो। त्यस कारणले यसमा डर पर्यो, प्याराफिट एकदम बलियो पनि छ।
प्याराफिट बलियो पनि छ।
त्यस कारण डराउनु पर्ने कुनै कुरा छैन। एकदम ढुक्क भएर आएर यहाँको खेलको आनन्द लिन दर्शकहरूलाई म आग्रह गर्न चाहन्छु।
अब खेलले नै खेलाडी उत्पादन हुन्छ भनिन्छ र खेलको माहौल वीरगञ्जमा डुब्दै गएको अवस्थामा भेटरान्स सिटी क्लब चाहिँ अग्रसरता लिएर चाहिँ यस्ता कार्यक्रमहरू आयोजना गरिरहनु भएको छ। यो दोस्रो संस्करण गरिरहनु भएको छ। यो कार्यक्रमहरू गरिरहँदाखेरि वीरगञ्जमा खेल प्रेमी र खास गरेर फुटबल प्रेमीहरूको उत्साह बढेको अथवा खेलाडीहरू उत्पादन भइरहेको र नयाँ खेलाडीहरू पनि एकदमै हौसलाको साथ अगाडि बढिरहेको, उत्पादन भइरहेको यस्तो महसुस गर्नुभएको छ। यस्ता खेलहरूले चाहिँ खेलाडी उत्पादनमा टेवा पुर्याउँछ।
यस्ता खेलहरूले एकदम खेलाडीहरूलाई एकदम अगाडि बढ्न मद्दत पुर्याउँछ। हेर्नुहोस्, आज पर्सा जिल्ला फुटबल सङ्घ र हाम्रो एन्फासम्म पनि यो खेलले गर्दा अलिकति टच बढी बढेको छ। उहाँहरूले पनि वीरगञ्जमाथि भरोसा गर्दै हुनुहुन्छ, यहाँ पनि फुटबल छ भनेर। एउटा सुजल डङ्गोल हाम्रो यहीँको खेलाडी हुनुहुन्छ, जहाँ उहाँले सुनको बुट पाउनुभयो, अन्डर 16मा सुनको बुट पाउनुभयो। उहाँको डिस्प्लेहरूमा अहिले उहाँको फोटो पनि हामीले राष्ट्रिय स्तरका खेलाडीहरूको, राष्ट्रिय खेलाडीहरूको पनि डिस्प्लेमा फोटोहरू पनि हामी हालेका छौँ। किनभने सबै गेमहरूमा यो सबै क्लबहरूमा राष्ट्रिय खेलाडीहरू 2 जना 4 जना हुनुहुन्छ। त्यस कारणले गर्दा यहाँ एकदम फुटबलको यसले विकास हुन्छ र खेलाडीहरू अगाडि बढेर देश विदेशसम्म खेल्न जानुहुन्छ भनेर हामीले पूर्ण विश्वास छ।
तर यो लिगहरूमा र अन्य राष्ट्रिय खेलहरूमा चाहिँ पर्सा जिल्लाको या पर्सा जिल्लामा रहेका क्लबहरूको चाहिँ प्रदर्शन सन्तोषजनक छैन। त्यसलाई अझ बढाउनु पर्ने या तालिम या लगानी के छ, के को अभाव छ, के को कमी छ?
यो एकदम आर्थिक अभावको नै कमी हो। हजुरलाई पनि थाहै होला, यो खेलाडीको अवस्था चाहिँ अहिले पढ्ने अवस्था हुन्छ र पढ्ने अवस्थामा उहाँहरूसँग त्यति सबै खेलाडीसँग आर्थिक अवस्था बलियो चाहिँ हुँदैन। बुटको समस्या, तपाईँको यो बाहिर आउन जान खाजा खर्च या डाइटको समस्या, सबैमा आर्थिक खर्च नै हुने भएको हुनाले फुटबल किन्न पनि आर्थिक खर्च नै हुने भएको हुनाले राम्रो ग्राउन्ड छैन। यो सबै समस्याहरूले गर्दा अलिकति यसलाई टाइम लाग्छ, यसलाई विकसित हुन बिस्तारै हुन्छ जस्तो मलाई लाग्छ।
त्यसपछि राष्ट्रिय स्तरका जुन म्याचहरू छ त्यसमा पर्सा जिल्लाको उत्कृष्ट सहभागिता र उत्कृष्ट प्रदर्शन रहन्छ भने यहाँ आशा हामी भरोसा गर्न सक्छौँ।
एकदम हामी त्यसैमा लागि परिरहेका छौँ। यहाँ पनि हामी वीरगञ्ज गोल्ड कपमा तपाईँको यो स्थानीय खेलाडीहरूलाई बढी भन्दा बढी सहभागिता गराउने, जस्तै आज वीरगञ्ज युनाइटेड पनि खेलि नै रहेको छ, हामी गराउने र उहाँहरूलाई नै हामी पुसअप गर्ने, अलिकति माथिसम्म लाने, घरिघरि परेको बेलामा जस्तै सुजल डङ्गोललाई हामी सम्मान स्वरूप सहयोग धनराशि पनि गऱ्यौँ र उहाँलाई अलिकति सम्मान गरेर हामी अगाडि पनि बढायौँ। त्यसै गरी हामी प्रत्येक यो गोल्ड कपमा पुरानो खेलाडीहरूलाई पनि सम्मान गर्ने, जसले गर्दा खेलाडीहरूलाई ल भोलि हामीले पनि सम्मान हुन्छ कि, राम्रो खेल्यो भने हामीलाई पनि सम्मान हुन्छ कि भनेर आशा जाग्छ र पक्कै एउटा राम्रो मेसेज जान्छ भन्ने हामीलाई लागेको छ।
अब हामी यो बहस रेडियो सीमाञ्चलको सीमाञ्चल बहसको अन्ततिर पनि आइसकेका छौँ। यो जस्तै कि एउटा धेरै ठुलो च्यालेन्ज के देखिएको छ भने यहाँले पनि इङ्गित गर्नुभयो, अलि सङ्केत गर्नुभयो, विद्यार्थी उमेरमा चाहिँ खेल्ने, +2 ब्याचलर ग्रेजुएसनसम्म खेल्ने अनि पढाइ पुरा भइसकेपछि खेलाडीहरू चाहिँ नेपालमा अर्कै पेसातिर जाने एउटा धेरै ठुलो चुनौती, खेलाडीलाई रोक्ने चुनौती छ। तर तीन तहको सरकार छ, सरकारको तहबाट त्यस्तो लगानी हुन सकिरहेको छैन या खेलेरै चाहिँ जीविका उपार्जन गर्ने अवस्था नभएको कारणले गर्दा चाहिँ खेलाडीहरू विदेशी नै अथवा अर्कै पेसामा जाने एउटा ठुलो च्यालेन्ज छ। यहाँहरूले पनि यो भेटरान सिटी क्लबले पनि त्यस्तो महसुस गरेको छ।
एकदम हजुरले सही कुरा भन्नुभयो। यो तीन तहको सरकार नै मेन समस्या हो। देशमा आर्थिक भार धेरै छ, उहाँहरूले खेललाई त्यति मात्रामा बजेटहरू छुट्याउन सक्नु भएको छैन। आज राष्ट्रिय खेलाडीहरूलाई पनि त मन्थली चाहिँ पाउने जुन उहाँहरूको एउटा स्यालेरी हुन्छ त्यो 15 देखि 20 हजार जाबो छ, त्यसले पुग्दैन। अब त्यो कारणले गर्दा पनि सरकारले यस खेलप्रति खेल जगतमा अलिकति ध्यान दिनुपर्ने आवश्यकता छ। त्यो ग्राउन्ड ग्रास रुटदेखि नै अलिकति क्याम्पमा राखेर पढाइ सढाइको खर्च उठाएर भए पनि यदि राम्रो खेलाडीहरूलाई डेभलप गर्न सकियो भने भोलिको दिनमा अन्तर्राष्ट्रिय खेलहरू पनि खेल्न सक्छ, यहाँ खेलाडीहरू सक्षम हुन्छ भन्ने भन्नु।
भनेपछि पर्सा जिल्लामा पनि स्कुले लेभलदेखि नै चाहिँ खेलाडीलाई उत्पादन गर्नतिर लाग्नुपर्ने अहिले खाँचो छ।
एकदम ग्रासरुटदेखि नै लाग्नुपर्ने अवस्था छ। ग्रासरुटसम्म देखि लागिएन भने तपाईँ 16 वर्ष 20 वर्षमा गएर फुटबल खेल्नुहुन्छ भने प्रगति हुन सक्दैन जस्तो मलाई लाग्छ।
अब अर्को जाँदा जाँदै वीरगञ्ज महानगरपालिकाको कुरा यहाँले गर्नुभयो, तीन तहको सरकारको विषयमा भन्नुभयो, तर वीरगञ्ज महानगरपालिकाले यहाँहरूलाई सक्दो जति सकिरहेको छ सपोर्ट गरिरहनु भएको छ। अहिले वीरगञ्ज महानगरपालिकाको नेतृत्व र वीरगञ्ज महानगरपालिकाले जुन अलिकता खेललाई प्रोत्साहन गर्नको लागि जुन गतिविधिहरू अगाडि बढाएको छ या हातेमालो यहाँहरूसँग गरिरहनु भएको छ, केही भन्न चाहनुहुन्छ वीरगञ्ज महानगरपालिका नेतृत्वलाई?
वीरगञ्ज महानगरपालिकालाई हाम्रो क्लब र यहाँको पर्सा जिल्ला फुटबल सङ्घ या फुटबल प्रेमीहरूकोबाट एकदम धन्यवाद दिनुपर्छ, किनभने उहाँहरूले एउटा ठुलो रकम नै सहयोग गरिरहनु भएको छ, जसले गर्दा आज यत्रो ठुलो खेल वीरगञ्जमा भइरहेको छ र वीरगञ्जको नाम भइरहेको छ। मेयर राजेशमान सिंहज्यूलाई र वीरगञ्ज महानगरपालिकालाई दुईटै हात जोडेर मेरो एकदम मेरो क्लबको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र पुरा फुटबल प्रेमीको खेलाडीको तर्फबाट एकदम धन्यवाद छ, मुरी मुरी धन्यवाद छ।
मैले सुनेको केही रकम यहाँहरू टिकट बिक्रीबाट पनि उठाउने जमर्को गर्नुभएको छ। दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? टिकट खरिद गरेर आएर हेरिदिनको लागि कसरी रिक्वेस्ट गर्नुहुन्छ?
जस्तै आजको खेल त हामीले फ्री नै गऱ्यौँ, भोलिको खेल पनि फ्री गरेका छौँ, किनभने अब अवस्था अलिकति व्यापारिक अवस्था नराम्रो पनि छ, हुनसक्छ कसैसँग पैसा पनि टिकट काट्नलाई गाह्रो साह्रो होला, त्यही भएर हामीले अलिकति यसलाई लचिलो पनि बनाएका छौँ। तर अलिकति 100 रुपियाँ सहयोग गरेर यदि दर्शकहरूले आइदिनु भयो भने यो फुटबललाई सहयोग पुग्छ, थोरो भए पनि सहयोग पुग्छ र यसमा मद्दत पुग्छ।
थोरै भए पनि एउटा सहयोग हुन्छ।
भोलिको दिनमा हामीले अझै ठुला ठुला क्लबहरू इन्डियाका बाहिरका ल्याउने कोसिस गर्नेछौँ। त्यो पैसा।
हवस्, सुबोध श्रीवास्तवजी यतिखेर हुनुहुन्थ्यो। यो दोस्रो वीरगञ्ज गोल्ड कपको उहाँ संयोजक पनि हुनुहुन्छ र भेटरान सिटी क्लबका कोषाध्यक्ष पनि हुनुहुन्छ। व्यस्त हुनुहुन्छ, खेल भइरहेको छ, दर्शकहरू खेल पनि हेरिरहनु भएको छ। हाम्रो खेल हेर्दै चाहिँ यो हाम्रो छलफलमा सहभागी भइदिनु भयो, त्यसको लागि हाम्रो रेडियो सीमाञ्चल नेपाल पोस्ट टिभीको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
Thank you very much. र विशेष गरेर धन्यवाद हामीलाई हेरिरहनुभएका हाम्रा तमाम दर्शक र हाम्रा श्रोताहरू जो हामीलाई रेडियो सीमाञ्चल 95.1 मेगाहर्जमा सुनिरहनु भएको छ, उहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। वास्तवमा पनि यस्ता खेलहरूले पर्सा जिल्लाको र नेपालकै खेल विकासमा चाहिँ टेवा पुर्याउने छ भनेर हामीले पनि आशा र भरोसा लिएका छौँ। यहाँहरूलाई पनि अनुरोध छ, आउनुहोस् आदर्श नगरको यो रङशालामा दोस्रो वीरगञ्ज गोल्डकप फुटबल म्याच चाहिँ भइरहेको छ र यसमा देश र विदेशका ख्यातिप्राप्त क्लबहरूको चाहिँ सहभागिता रहेको छ भन्दै आजको यो बहस सुनिदिनु भयो र यो हेरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र यो भिडियो उत्पादन गर्नको लागि सहयोग गर्नुहुने हाम्रो टेक्निकल पार्टनरलाई पनि म धेरै धेरै धन्यवाद दिँदै म मनोज पटेल ओझेल पर्न चाहन्छु। हवस् त, नमस्कार।